नमस्ते सम्पूर्णमा, एमसिसी ब्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू।
नमस्ते।
यहाँ ड्युटीबाट आइसकेपछि पनि यहाँ चाहिँ यो आज यसले चाहिँ नलसल बिगाडेर यहाँ चौपट्टै पारिसकेको रहेछ। अब ठन्डी बेलामा यो नल कसरी खोल्ने भनेर यो चाहिँ यिनले खोल्दैछिन् होइन। अब यसरी खोल्ने अनि त्यो चाहिँ एकदमै नल बिग्रियो भने जाडोमा एकदमै गाह्रो हुने फेरि। यस्तै छ अब जाडोको मौसम, त्यही माथि नल बिग्रिएको घरमा आउँदा के गर्ने, अब यस्तै यस्तै चलिरहेछ यहाँ। अब यो नल खोलेर फेरि अर्को ल्याउन जानु पर्यो। तिमीलाई खोल्न आउँछ नि नल होइन?
अनि आउँछ त।
आइहाल्छ नि। अनि जाडो कति छ त? अनि यो नल बिगारेर एकदमै गाह्रो हुन्छ साथीहरू, जब नल बिग्रिरहन्छ नि अनि फेरि मोटर चलाए पनि भइहाल्थ्यो, तर सुक्छ के फेरि। अनि सुकेपछि पानी निकाल्नको लागि त फेरि के गर्नु पर्यो त, चलाउनु पर्यो होइन। यसरी चाहिँ नै खोलिरहेको छिन् यिनीले। अब चाहिँ यस्तै छ साथीहरू, राम्ररी मिलाएर खोल्नु है। नल बनाउन यसो चाहिँ श्रीमतीले चाहिँ सिकेपछि सजिलै हुँदो रहेछ। आफूले यसरी चाहिँ एउटा भिडियो बनाउने, ल हेर त्यो हुड्कै निकालिदियो त पुरै। यो निकाल्न सकिरहेको छैनन् हुड्कोलाई, फेरि रेन्च घुमाउँदैछिन् साथीहरू, गाह्रो हुँदैछ। चिसो पानी छ, चिसो पानी निकाल्दैछन्। बाबु पनि आइपुग्यो स्कुलबाट। नमस्ते गाइज भन त, यहाँ हेरेर नमस्ते नमस्ते।
नमस्ते गाइस। नमस्ते।
अनि यो चिसो पानीमा यसरी हात हाल्नु, मेरो हात त अड्दै अड्दैन फेरि त्यसमा, हात अड्ने भने यिनीकै हो फेरि। अब त्यो एकदम प्लास्टिकको छ क्या फेरि वासर, त्यो एकदम गाह्रो भइरहेछ। बाबु त्यो नचलाउ त,
नचला नि।
ल ल, खोइ लागिहाल्यो बाबा।
खै लागिहाल्यो, त्यो गर्नु हुँदैन है, तिमी होमवर्क गर न जाऊ।
ल ल।
यो आइरहेको छैन, प्रयास जारी नै छ। यो वासर चाहिँ बाङ्गो गरेर आउँछ कि। ल निकालिन् निकालिन्, धन्यवाद धन्यवाद। पानी गरम होला नि होइन? हो यो वाला, साबास। अब यो निक्लिसकेको छ हाम्रो यो। अब यस्तै साथीहरू, यो घरमा चाहिँ यो खुस्कियो खुस्किएकै हुँदैछ। पसलतिर गएर चाहिँ यसको चाहिँ नि यो गरेर आउनु पर्यो काम होइन। अनि जाडो मौसम छ, तरकारी पनि ल्याउनु पर्छ। मैले आज खतरावाला तरकारी ल्याउँछु, म तपाईँहरूलाई त्यहाँ देखाउँछु है त। हुँदैछौँ होइन आमा, जाडोमा मुफली खाएर यहाँ चाहिँ छरबट्टै गरिसक्यौँ। कति जाडो हुँदैछ हाम्रो यो चाहिँ, यो घरमा त धेरै जाडो हुन्छ है फेरि, यताउताबाट हावा आइहाल्छ कि।
झिल्ली छ नि यो।
यो झ्याल चाहिँ अटोमेटिक बन्यो, यो घरको झ्याल पहिला थिएन, अहिले चाहिँ पुरै झ्याल बने। साथीहरू यस्तै छ। अब नलसल बिग्रियो होइन, अब यसलाई बनाउनको लागि म यसरी यो बास्केटमा बाँधेर यसलाई यो डुल्चीलाई अब जाँदैछु बनाउन पसलतिर। अनि अस्ति बनाएको फुत्किएको फुत्की हुने हुने यस्तो जाडोमा त फेरि त्यो बनाउनलाई यति झ्याउ हुन्छ कि तपाईँहरूले पनि बुझ्नुभयो होला नि त होइन। के गर्नु अब यस्तै छ। जाडो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, जाडो दिन प्रतिदिन बढिरहेको छ। अनि त्यतातिर के छ साथीहरू, अनि कमेन्ट गर्नुहोला। अनि उता सङ्खुवासभातिर त घाम लागेको हुनुपर्छ होइन। यो तराईमा मात्रै हो क्या बाक्लो यो हुस्सु कुहिरो लागेर होइन, एकदमै गाह्रो छ भने साथीहरू। लास्टै चिसो छ। अनि कहिलेकाहीँ साइकलमा हिँड्दा हिँड्दा दिक्क लाग्छ होइन, अब त मोटरसाइकल किन्छु लाग्छ। तर पनि यो जाडोमा चाहिँ अस्ति एकजना चाहिँ जाडोमा मोटरसाइकल बिक्री गर्दै थियो कि, अनि किन बिक्री गर्दै हुनुहुन्छ भन्दाखेरि यो जाडोमा त अनि यो मोटरसाइकल चलाउँदा चलाउँदा पिसाबै चुइने रहेछ कि, त्यति जाडो छ यतातिर भन्दै थियो कि। त्यही भएर साथीहरू मैले त त्यो मोटरसाइकल नकिनेरै राम्रो गरेको रहेछु नि त होइन। अब यो बास्केटमा ट्याक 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 बजिरहेछ यो डुल्चीको आवाज। म चाहिँ गइरहेको छु। अनि कुहिरो चाहिँ देख्न सक्नुहुन्छ, बाक्लो कुहिरो छ पुरै, देख्न सक्नुहुन्छ।
एकदमै जाडो छ अनि यो जाडोमा चाहिँ एकदमै केयर गर्नुपर्छ हामीले साथीहरू। अनि अब चिसो पानी त एकदमै घाँटी खडक्क दुख्छ होइन, तातो पानी उमाल्नु पऱ्यो होइन, अल्छी नमानिकन। अब के गर्ने, अब यस्तै छ। तोरीवाला भ्यू चाहिँ गजब बबाल छ, उहाँ देख्न सक्नुहुन्छ पुरै। हाम्रोतिर त लटरम्म तोरी फुलेको छ है। जाडो चाहिँ लास्ट छ साथीहरू होइन। यस्तो जाडोमा अब कालिजको सुप खान पाए पनि हुन्थ्यो, तर हाम्रोतिर कालिजको फर्महरू छैन है। अनि कुन ठाउँ पाइन्छ कालिज, प्लिज कमेन्ट गरिदिनुहोस् न है। अहिले केही नभए पनि थोरै राहत पुग्थ्यो होइन। अब जाडो चाहिँ दिन प्रतिदिन चाहिँ यसरी बढ्दैछ कि के भन्ने साथीहरू। अब अनि अब म तपाईँहरूलाई देखाउँछु यहाँ तोरीबारी र यो जाडो कस्तो छ भनेर। यति जाडो छ साथीहरू, यति जाडो छ। अनि म तपाईँहरूलाई देखाउँछु है। यतातिर बाक्लो कुहिरो लागेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्नुहोस् त, पुरै कुहिरो छ। ऊ त्यहाँसम्म हेर्नुहोस् त, पुरै कुहिरोले चाहिँ खत्तमै चाहिँ भएको छ, पुरै शीतलहर छ। एकदमै जाडो छ साथीहरू। अहिले ठ्याक्कै साँझको कति 5:30 बज्न लाग्यो होइन। आजभोलि त चाँडै चाहिँ राति भइहाल्छ भने पसल पनि बन्द हुने हो कि भनेर म यो स्पिडमा अहिले चाहिँ 6 को गियरमा चलाउँदैछु साइकल। चारैतिर कुहिरो छ, चारैतिर साथीहरू। यति जाडो छ कि मोबाइल नै थाम्न सकिरहेको छैन भने म त्यहाँ पुगेपछि अनि हजुरलाई देखाउने छु है। हजुरहरूलाई हेर्दै गर्नुहोला। साथीहरू यहाँ पुगिसकेँ अब यो बनाउनलाई। साउजीलाई म के भन्दैछु भने यो नसिद्धिनेवाला हुड्को, यसको नाम मैले हुड्को भन्छु सर, यसको हुड्कै हो नि नाम। यो हेर्नुहोस् न, यति कडा छ यार यो यसले गर्दा पनि फुत्क्यो होइन। यो नरम पार्नलाई के गर्नु पर्यो, त्यस्तो चाहिँ नि भयो। मजाले हुड्कोलाई अट्काएर दाइ होइन, यो हेर्नुहोस् न यति कडा छ यो। साथीहरू यो बल्ल तल्ल चाहिँ यो ग्यारेजमा आएर चाहिँ मेसिनले यो चाहिँ बन्यो यो, नत्र यो ख्याट्ट निस्किहाल्ने। उहाँले बनाइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई स्वागत छ, हेम जोशी भ्लगमा हुनुहुन्छ तपाईँ। ल यहाँ आउनु होला, एकदम बनाइदिनुहुन्छ उहाँले मोटरसाइकल साइकल। तपाईँहरूलाई केही आवश्यक पऱ्यो भने होइन त। ल ल साथीहरू यो बनाइसकेपछि म चाहिँ हतार हतार अब घरतिर जाँदैछु। चटपट खाएर यस्तो लास्ट पिरो भयो क्या। माया गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला होइन। जाडो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, तातो खानेकुरा खानुहोस्। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। ओके, नमस्कार।